अहिले निकाल्दा हुन्छ भन्दैछु त।
अनि म बाहिर जानु लाग्यो देख्नु भएको छैन?
दादागिरी देखाउने हो त? मैले राम्रो मुखले भनिरहेको छु त।
बेसी नगर है।
स्वास्थ्य अवस्थाबारे पनि
को हो तपाईँ? को हो तपाईँ?
उसको अगाडि को हो तपाईँ भन्नु त? होइन, उसको अगाडि को हो तपाईँ भन्नु त?
होइन, म चप्पल लिन आउँदा
घाइते भन्दैन, दादागिरी देखाउने।
दादागिरी के देखाएको छ?
दादागिरी देखाउने त घाइते भन्दैन।
दादागिरी
पत्रकारहरूले हामीलाई धेरै सहयोग गरेको छ।
खाली खुट्टै हिँड्नु त।
पत्रकार साथीहरूले धेरै सम्मान गरेको छ, तपाईँहरूले गर्दा नै
होइन, छोड्नु, म लिन आउँछु भन्दाखेरि उहाँले गरे हो क्या? किनकि म
तपाईँहरूको कामलाई हामी सम्मान छौँ होइन, तपाईँहरूले गर्दा नै हामी यहाँसम्म आएको हो।
अपमान गरे होइन।
हामीले तपाईँलाई अपमान गरेको
उता हेर्नु,
तपाईँले भन्नु खोजेको बुझेँ कि
मेरो चप्पल त त्यही होइन त।
हामीले पत्रकार महोदयलाई अपमान गरेको छैन, तपाईँहरू कृपया धैर्य गरेर बसिदिनुहोस् होला।
तिमी नि भाइ अलिक बढी गर्छौ क्या भाइ? तिमी घाइते हो, हामी सम्मान गर्छौँ।
हामीले पत्रकार महोदयलाई कुनै अपमान गरेको छैन।
तपाईँहरू उता विषयलाई छोड्नुहोस्, तपाईँहरू यता फोकस गर्नुहोस्।
पत्रकार साथीहरूलाई चाहिँ हामीले अपमान गरेको छैन।
तिमी चाहिँ बेस बोलिरहेको छौ, ठुलो कुरा गर्छौ।
ठुलो कुरा कसलाई हेपेको छ? होइन त भने उसले मलाई थाहा छैन र कस्तो गरेको छ उसले हो भने यार। किनकि म खाली खुट्टै छु, चप्पल खिचिरहेको छु, यहाँ त्यहाँ भनिरहेको छ त, अनि मैले के भन्नु त उसलाई?
कुरा गरेको त यसले जहिले हप्काउँछ, कुरा गर्नु के? अरूले पनि कुरा गर, तिमीहरू पनि आउँदा
तपाईँले मलाई
एकछिनमा राम्रोसँग भनिरहेको छु, एकछिनमा निकाल्नु भनेर।
क्यामेराले खिच्ने होइन, सिधा कुरा गर।
राम्रो सभ्य भाषा बोल्न सकिन्छ नि त।
तिम्रो अति दादागिरी छ कि भाइ?
दादागिरी होइन, रातभरि सुत्या पनि छैन म।
यो भाइ मात्रै जोसँग पनि तिमी जङ्गिन्छौ भाइ।
रातभरि सुत्या छैन।
तिमी रातभरि सुतेनौ त हामीले त्यसको जिम्मेवारी लिनुपर्ने हो।
तपाईँ यहाँ के गर्न आएको त?
तपाईँहरू सुत्नु भएन भनेर त खिच्न आइरहेको
तिमी सुतेनौ भनेर हामीले त यहाँ मेसेज दिइरहेको छौँ त। तिमी जसलाई पनि
ए अरे यार, म नजायज कुरामा कराउँदैन क्या कहिले पनि।
पत्रकार महोदयहरू, तपाईँहरू
उनीहरू नै हो क्या पहिला सुरुमा उहिले नै झर्केर भनेपछि मैले के भनेको?
तपाईँहरू यहाँ आन्दोलन गर्नु
जब मान्छेलाई दुःख पर्दा
तपाईँ यहाँ बस्नु आन्दोलन तपाईँको ऐतिबद्ध होला होइन, हामी रिपोर्टिङ गर्न आएको छौँ। तर तपाईँको बोल्ने शैली भएन सर।
उहाँको बोल्ने शैली भयो, तपाईँ आफै सोध्नु न, उहाँको बोल्ने शैली छ हो भने बोल्ने शैली उहाँको छ हो भने बोल्ने शैली।
तपाईँ
हाम्रो यो जेन्जीको तर्फबाट हजुरहरूलाई
यो आफ्नो सरको अरू ठाउँमा
उहाँ अलिकति बिरामी हुनुहुन्छ।
मैले चाहिँ रिटायर जीवनमा भूमिकाबाट समाजमा केही गर्न सक्छु भन्ने गरौँ भन्ने अभिप्रायले यहाँ आउँछु र म पारदर्शी छु। मैले कुनै ठगी ढाँटी यस्तो केही गरेको छैन। यस्तो गर्न सक्छु। यसलाई तपाईँहरूले मेरो भूमिका मानिदिनु भने सबभन्दा राम्रो। तपाईँहरूको एउटा भूमिका छ, तपाईँहरू पनि राजनीतिमा आउनुहोस्, हामी पनि राजनीतिमा आउँ, राजनीतिले अरू पनि राजनीतिमा आउँ, अनि अन्य काम चाहिँ कसले गर्ने? मेरो यहाँ हो।
अब म चाहिँ यही भूमिकाबाट सकेको गर्न सकिरहेको छु।
हल्ला गर्दैन दाइ।
तिनीहरूका माग मेरो सरकार होइन, निर्वाचनबाट मात्रै हुन्छ भन्नुभयो, त्यसको परिणाम यो हो, उनीहरूले नै बिगारेको बाटो
नहल्लिनु न यार, निस्किने हुन्छ, निस्किनु।
भनेको तपाईँले सङ्केत गरे अनुसार जेनजी अगुवाहरू पनि यसमा दोषी छन्।
होइन। सङ्केत होइन, यो नाङ्गै छ। उनीहरूले रोडम्याप बिना त्यो गरे र सहमतिको नाटक गरेर एउटा सरकार बनाए। त्यहाँ 60 वर्षभन्दा मुनिको मन्त्री नै कोही छ जस्तो लाग्दैन मलाई। पछिल्लो पटक 76 वर्षको बड्डालाई परराष्ट्र मन्त्री बनाए, अनि खोइ जेन्जीको स्पिरिट त।
यो हात यहाँ छ।
यो त युवाहरूको रगत हो, यसमा युवाहरूको त्याग बलिदान छ। जबसम्म तिनीहरू त्यहाँ पुग्दैनन् तबसम्म यो नाटक मात्रै हुन्छ।
त्यसको लागि त युवाहरूले प्रखर रूपमा लागेर 21 फागुन पछि बनाए भइगयो नि सरकार, होइन? त्यही अनुकूल निर्वाचनमा गएर त विकल्प निकाल्न सकिएला नि,
भनेपछि त्योभन्दा यता चाहिँ मान्छे सुतिरहनु मरिरहनु त्यही हो भनाइ के हो त?
होइन? उहाँहरूले पनि त कन्भिन्स हुन सक्नुहुन्छ नि त।
त्यो हुनु पऱ्यो नि त कन्भिन्स गर्ने उहाँहरू कन्भिन्स हाम्रो कुरा होइन नि, उहाँहरू कन्भिन्स हुनु पऱ्यो। उहाँहरू कन्भिन्स भए त हामीलाई केही भन्नु छैन, तर उहाँहरू कन्भिन्स छैन, सुतिरहेको हुनुहुन्छ।
उता लैजाऊँ कि?
अनि हामी निर्वाचन भनिरहेको छौँ, भ्रष्ट समाजलाई भ्रष्टाचार मुक्त बनाउने भन्ने कुरा सम्भव छ अहिले? त्यसले त समय लिन्छ।
ए अहिले हेरौँ न यार, खिचिरहेको ठाउँमा हलो हलो भन्दै
हामी सुध्रिनुपर्छ, हामी नै भ्रष्टाचारको जगमा छौँ, अनि चाहिँ सदाचारी समाजको अपेक्षा गरेर त्यो हुनै सक्दैन।
को हो को हो त्यो थाहा छ?
किनभने
के पत्रकार भएर हिजो भने हो खिचिरहेको ठाउँमा अरे।
उत्पादकत्व बढ्दैन, रोजगारी हुँदैन, मुलुक औद्योगिकरणमा जाँदैन, किसानको उत्पादनले बजार पाउँदैन, तबसम्म यो कथा त दोहोरिरहन्छ।
म यहाँ छ होइन। अब कसरी हेर्छु ल हेर्नु त। ल म हिँड्ने बस्छु अब।
त्यो चिजको सुनिश्चितता त छैन नि त हाम्रो देशमा। त्यो चिज चाहियो पहिला, अनि मात्रै यस्ता कुराहरू हुँदैनन्।
ए भाइ, के हो तिम्रो दादागिरी यार?
यसको सम्बोधन कसरी हुन्छ
ए उहाँले के गरे हेर्नु त, म चप्पल ल्याउन
होइन यार, खिचिरहेको छ।
त्यो हामीलाई चाहियो,
आउँदाखेरि यार यहाँ के भनेको त उहाँले?
दादागिरी नदेखाउ न।
घाइते भन्दैमा दादागिरी देखाउने हो त?
त्यो अर्कै कुरा भयो।
कसले देखा दादागिरी?
अनि मैले राम्रोसँग भनिरहेको छु, खिचिरहेको छ।
तपाईँले होइन?